भागीरथी हत्याकाण्ड होस्, यस्ता हत्याकाण्डका अपराधीहरूलाई पानी मुनि गए पनि छोडिने छैन। विश्वका कुनै भागमा भागेर छैन, खोजेर समातेर ल्याएर उनीहरूलाई कानुनी दायरामा राखिनेछ, कारवाही गरेर छोडिनेछ, दोषबाट अपराधबाट उम्किन दिने त्यो कुरा हुने छैन। म तपाईँहरूलाई भन्न चाहन्छु, 2 दिन 4 दिन भाग्लान्, 2 दिन 4 दिन उम्किएलान्, 1 वर्ष उम्किएलान्, 1 वर्ष डरले फर्कमानको जिन्दगी बिताएर लुके पनि सजाय घट्नेवाला छैन। त्यो समय कुनै कट्टा हुनेवाला छैन। त्यो सजाय पुराका पुरा सजाय ती अपराधीहरूलाई हामी गरेर छोड्नेछौँ। हामी विश्वास गर्छौँ केही समयभित्रै हामी भागीरथका हत्याकाण्ड अपराधीहरू, ती हत्याराहरू र त्यसै गरी निर्मला हत्याकाण्डका अपराधीहरू, यी सबैलाई अदालतको कटघरामा उभ्याएर सजाय दिनेछौँ। अपराधबाट तिनीहरू उम्किन पाउने छैनन्। त्यो कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अरू प्रकारका सामाजिक अपराधहरू पनि त्यस्ता कुरा पनि हामी दिने छैनौँ, हुन दिने छैनौँ। शान्ति सुरक्षाको स्थिति आम रूपमा राम्रो बनेको छ। पहिले 24 जनालाई इँटा भट्टामा जिउँदै लगेर भित्र हालेर डराउनेहरू मिले मतोमा जोगाई जोगाइकन मन्त्री बनाएर हिँडाइन्थ्यो। अहिले त्यस्ता अपराधीहरूलाई हामीले हतकडी लगाएर झ्यालखानमा हालेका छौँ। मन्त्रीमण्डलमा राख्ने होइन, त्यस्ता अपराधीलाई झ्यालखानमा हालेका छौँ। फेरि पनि हामी अपराधीहरू 12 वर्ष अगाडिका अपराधीलाई जेलमा हालेका छौँ भने अहिलेका अपराधीहरू पनि कुनै उम्किन पाउने छैनन्, जेलमा हाल्नेछौँ। सार्वजनिक सरकारी जमिन आफ्नो बनाउने भूमाफियाहरू, यस्ता माफियाहरूलाई पनि हामी कन्ट्रोल गर्नेछौँ र कुनै भूमाफियाले जमिन, सरकारी जमिन आफ्नो बनाउन पाउने छैन। भूमिको समस्या हामी समाधान गर्नेछौँ, सुकुम्बासीका समस्या समाधान गर्नेछौँ, अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्नेछौँ। अस्ति 3 दिन अगाडि मात्रै देशभरिबाट मान्छे जम्मा गरेर अलिकति मान्छे देखेपछि मान्छे हेर्न, जनसहभागिता हेर्न, सभा हेर्न यहाँ आऊ केपी ओलि भनेर मलाई केही मान्छेहरूले भनेका थिए। आज म देशभरिको होइन,
यो लाइभ हो कि हल्लिरहेको छ?
लुम्बिनी प्रदेशको
कस्तो बुझ्दै बुझ्दैन यार तपाईँ।
यो बुटवलमा आयोजित सभा हेर्न आउनका लागि म उहाँहरूलाई आग्रह गर्न चाहन्छु, आउनुहोस्, जनसमर्थन कस्तो हुन्छ, आउनुहोस्, जनसहभागिता कस्तो हुन्छ। तपाईँहरूले यसको जवाफ दिनुभएको छ। यो सभास्थलमा मात्रै होइन, यो विशाल चौरमा मात्रै होइन, मेरो दाहिनेपट्टि नदेखिने गरी टाढासम्म सडकभरि जनसमुदायको उपस्थिति छ। सडकहरूमा कार्यक्रम सुनेर बसिरहनुभएका दाजुभाइ दिदीबहिनीहरू दसौँ हजारको सङ्ख्यामा हुनुहुन्छ। तपाईँहरूको यस जागरणलाई सलाम भन्न चाहन्छु, यस उपस्थितिलाई सलाम भन्न चाहन्छु, यो देश बनाउने प्रतिबद्धतालाई सलाम भन्न चाहन्छु। अस्थिरताका विरुद्ध तपाईँहरूले दिएको जवाब, स्थिरताको पक्षमा तपाईँहरूले दिएको जवाब र आउँदो चुनावको स्वागत गर्न तपाईँहरूले व्यक्त गरेको अभिमतलाई सलाम भन्न चाहन्छु। खास परिस्थितिबाट देश अगाडि गुज्रिरहेको अवस्थामा छ। प्रतिनिधि सभा चल्नै नसक्ने अवस्था भयो। प्रतिनिधि सभा किन चल्न सकेन तपाईँहरूले देख्नु भएको छ। मैले देशमा आन्दोलन विवादित भएको बेला, आन्दोलन ससाना टुक्राहरूमा भएको बेला, कुनै पनि पार्टी पार्टीको रूपमा मजबुत नभएको, पार्टीको रूपमा क्रियाशील हुन नसकिरहेको बेला 50 वर्षभन्दा अगाडि एकता र एकीकरणको एउटा अभियान सुरु गरेको थिएँ।
3 वर्ष अगाडि नेकपा एमाले र माओवादी केन्द्रलाई पनि मिलाएर एउटा सशक्त कम्युनिस्ट पार्टी नेकपाको निर्माण गर्ने पहल गरेको थिएँ, अगुवाई गरेको थिएँ। तर केही मानिसहरूले देश बनाउने उद्देश्य होइन, आफू बन्ने उद्देश्य छोडेनन्। केही मानिसहरूले एकताको उद्देश्य होइन, फाटो विभाजन र गुटबन्दीको उद्देश्य छोडेनन्। आन्दोलन बलियो बनाउने, पार्टी बलियो बनाउने होइन, आफ्नो गुट बलियो बनाउने उद्देश्य छोडेनन्। दुःखको कुरा, त्यस्ता गलत अभ्यासहरूबाट अगाडि बढ्दै गएर उनीहरू आज पार्टी छोड्ने स्थितिमा पुगेका छन्, पार्टी छोडेर हिँडेका छन्। अघि मैले यहाँ आइपुग्दै टाढैबाट पाल्पादेखि अर्थमन्त्री विष्णु पौडेलजीले भनेको सुनिरहेको थिएँ, पार्टी फुटेको छैन, पार्टी फुट्दैन, फुटेको छैन भन्ने कुरा तपाईँहरूको यस उपस्थितिले देखाएको छ। तर पार्टी जस्ताको तस्तै पनि छैन, पार्टीबाट केही तत्त्वहरू बाहिरिएका छन्, उद्देश्य नमिलेका तत्त्वहरू, देश बनाउने उद्देश्य नबोकेका तत्त्वहरू, समृद्धिको सपना देख्न खोज्ने, समृद्धिका प्रयासहरू अगाडि बढाउने खोज्ने, यी कुराहरूलाई अस्वीकार गर्ने तत्त्वहरू अहिले पार्टी छोडेर बाहिरिएका छन्, बाहिरिएर आत्तिरहेका छन्, बाहिरिएर उनीहरू आफ्नो सङ्कीर्ण डम्फु बजाइरहेका छन्। अहिले तपाईँहरूले सुन्नुभएको छ, संसद विघटन भनेको प्रतिगमन हो अरे, चुनाव हुने भनेको प्रतिगमन हो अरे, जनताका बीचमा अभिमतका लागि जानु, ताजा जनादेशका लागि जानु प्रतिगमन हो अरे। त्यसो भए जनताका बीचमा जानै हुँदैन, ताजा जनादेश लिनै हुँदैन, चुनाव हुनै हुँदैन भने तपाईँहरूले कस्तो व्यवस्था खोजेको? किनबेच गरेर, साँठगाँठ गरेर, पार्टी फुटाएर, अरू तत्त्वसँग मिलेर पहिले पनि त्यही भएको थियो। 72 सालमा हामीले वामपन्थीहरूको सरकार बनायौँ, तर वामपन्थी सरकार फुटाएर दक्षिणपन्थीसँग मिलेर जाने बाटो केही मान्छेहरूले लिए। तपाईँ हामीले देखेका छौँ, त्यो लोकप्रिय देशभक्त विकासतर्फ अगाडि बढेको, विकासका अर्काले भने मलाई त अध्यक्ष आफै हुन मन लाग्यो। मैले भने अध्यक्ष महाधिवेशनबाट जो हुनपर्छ अध्यक्ष महाधिवेशनबाट हुनुहोस् न, बिच बिचमा झमेला नगर्नु, महाधिवेशनबाट हुनुहोस्। उधारो हुँदैन, नम्दा नम्दी चाहिन्छ, हाटाहाटी उहाँहरूको माग आयो। के का लागि? देश बनाउन होइन, देशको स्वाभिमान उठाउन होइन। कति बेला आयो? जति बेला मैले देशको भूभाग समेटेर नक्सा बनाएँ, नक्सा प्रकाशित गरेँ, हो त्यस बेला त्यस कामको नेतृत्व गरेपछि संसदबाट सर्वसम्मतिका साथ नक्सा परिवर्तन गरेको, नक्सा पारित गरेको, नक्सा छापेको कुरालाई अनुमोदन गरेपछि, संविधानको अनुसूचीमा त्यो कुरा राखेपछि उहाँहरू आत्तिनुभयो अनि सरकारबाट हट्नुभयो। प्रधानमन्त्री हट्नु पर्यो, सरकार परिवर्तन हुनु पर्यो, अन्तबाट होइन। अरूले हिम्मत गरेको थिएन, अरूले आलोचना गरेको होइन, आफ्नै पार्टीभित्रबाट विद्रोह पैदा गरे, काम गर्न नदिने। मैले धेरै कुरा भनिरहनु पर्दैन, तपाईँहरूले देख्नुभएको छ। 3 वर्षदेखि संवैधानिक आयोगहरू बन्न सकेनन्, उहाँहरू हट्नुभयो, आयोगहरू बने। सभाहरू के रहेछ भन्ने कुरा तपाईँहरूले देख्नुभयो, उहाँहरू हट्नुभयो, आयोगहरू बने। पार्टी हलेर चल भएको थियो 3 वर्ष, असङ्गठित, गतिहीन, निष्प्रभावी भएको थियो। अहिले उहाँहरू जानुभयो, पार्टी गतिशील भएको छ, जनतामा उत्साह छाएको छ। यो 3 वर्ष गएका 3 वर्ष हामीले यस्तो आमसभा गर्न सक्यौँ? यस्तो आमसभा हामी गर्न सक्दैनौँ। त्यो गएको 3 वर्ष खुट्टा तान्ने प्रवृत्ति अनेकता। अहिले कमसेकम ती तत्त्वहरू गाली गर्ने, मुख सार्ने गरिराखेका थिए, त्यही कुरा अहिले पार्टीभन्दा बाहिर गएर गरिराखेको छ। हिजो पार्टीभित्रै बसेर टेलिभिजनमा गएर मन परी बोल्थे, रेडियोमा गएर मन परी बोल्थे, पत्र पत्रिकामा मन परी लेख्थे, आज बाहिर गएर बोलिरहेको छ। त्यति मात्रै फरक। आन्दोलनले एउटा शुद्धिकरण खोजेको थियो, आज आफै उहाँहरू बाहिर गएर महान शुद्धिकरणका लागि ढोका खोल्नु भएको छ। आज पार्टी एकताबद्ध भएको छ, अनुशासित भएको छ, गतिशील भएको छ, एउटै विचारमा पार्टी अगाडि बढेको छ, सुदृढ ढङ्गले, सङ्गठित ढङ्गले, अनुशासित ढङ्गले, गतिशील ढङ्गले पार्टी अगाडि बढेको छ। अर्थात् अब पार्टी विचार बोकेको पार्टी, उद्देश्यहरू बोकेको पार्टी, देश बनाउने कामको नेतृत्व गर्ने सङ्कल्प बोकेको पार्टी सुदृढ ढङ्गले एकताबद्ध भएर अगाडि बढेको छ। त्यसकारण म दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, तपाईँ हामी निराश हुनुपर्ने आवश्यकता छैन, निराश हुनुपर्ने कुनै आवश्यकता छैन। केही मानिसहरू बाहिर गएका हुन्। कस्ता मानिस बाहिर गए? कठैगरा भन्नुपर्ने त्यति गएन। कठैगरा भन्नुपर्ने भन्दा पार्टीमा बसेर समस्या खडा गर्ने, पार्टीको बदनाम गर्ने, अनुशासनहीन पार्टी रहेछ भन्ने पार्ने, आचरणहीन पार्टी रहेछ भन्ने पार्ने र अत्यन्तै गुटगत गुटबन्दीले ग्रस्त पार्टी रहेछ भन्ने धेरैले अगाडिदेखि भन्दै थिए। अब नेकपा फुट्छ, नेकपा एकताबद्ध रहन सक्दैन भनेर त्यो अवश्यम्भावी जसले पनि बुझ्ने गरी भइरहेको थियो, किनभने उहाँहरूका अभिव्यक्ति त्यस्तै थिए। उहाँहरूले कहिल्यै पनि सरकारले गरेको कुनै कामको प्रशंसा गर्नुभयो तपाईँहरूले देख्नुभएको छ? गर्नु भएन। यही लुम्बिनी प्रदेशको कुरा गरौँ, हामीले बुटवल नारायणघाट 6 लेन र 4 लेनको सडकको शिलान्यास गर्यौँ, सडक विस्तारको काम भइरहेको छ। त्यो कुरा धेरै नेताहरूलाई थाहा भएन। उहाँहरू बोल्न चाहनुहुन्न, उहाँहरू भन्न चाहनुहुन्न, त्यो उच्चारण गर्न चाहनुहुन्न। भैरवामा लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थल लगभग तयारीको हालतमा छ, त्यो कुरा उहाँहरू देख्नुहुन्न। यहाँ एयरपोर्टबाट लुम्बिनी कपिलवस्तु बाटो 4 लेनको बनिरहेको छ, त्यो बाटो उहाँहरू बनेको देख्नुहुन्न। भेरी बबई डाइभर्सन बन्दै गरेको उहाँहरू देख्नुहुन्न। अघि भर्खर साथीहरूले राखिसक्नु भएको छ। विभिन्न आयोजनाहरू अगाडि बढेका छन्, त्यो कुरा उहाँहरू देख्नुहुन्न। जे काम भएका छन् त्यो देख्नुहुन्न। लुम्बिनीलाई हामीले नयाँ स्वरूपमा अगाडि बढाएका छौँ। 3000को सभास्थल हामीले 3 वर्ष अगाडि तत्कालीन 37 दिनमा तयार गरेर सभा हलभित्र सभा गर्यौँ। योग गुरु पतञ्जलि उहाँले त्यसलाई अष्टाङ्ग योगका रूपमा लगभग 1000 वर्ष अगाडि पतञ्जलीले त्यसलाई सुरु गर्नुभयो। यो धेरै ज्ञानी ध्यानी ऋषि मुनिहरूको भूमि र 2600 वर्षभन्दा अगाडि बुद्धको जन्मथलो। यस प्रकारको भूमि, यस भूमिलाई अब हामी तीव्रताका साथ विकासमा लाँदैछौँ, विकास गर्दैछौँ। त्यो विकासका अनेक आयोजनाहरू अघि भर्खर मुख्यमन्त्री शङ्कर पोखरेलजीले भन्नुभयो, यस प्रदेशका मुख्यमन्त्रीले, अरू मन्त्रीजीहरूले भन्नुभयो, अर्थमन्त्रीजीले त्यस विषयमा प्रकाश पार्नुभयो। वास्तवमा विकासका प्रयासहरू यसरी हामी अगाडि बढाइरहेका छौँ। यहाँको सिँचाइका लागि हामीले नौमुरे बहुउद्देशीय जलविद्युत आयोजनाबाट कपिलवस्तुको सिँचाइको कुरा गरिरहेका छौँ। राष्ट्रियताको पक्षमा, स्वाधीनताको पक्षमा समान हक अधिकार अन्तर्राष्ट्रिय तवरमा पनि हामीले भन्यौँ। हामीले विशेष ढङ्गले हाम्रो देशको तटस्थ परराष्ट्र नीति, स्वाभिमानपूर्ण परराष्ट्र नीति, यी कुराहरूलाई अगाडि बढायौँ। संयुक्त राष्ट्र सङ्घदेखि लिएर अन्तर्राष्ट्रिय विभिन्न मञ्चहरूमा हामीले नेपालको दृष्टिकोण के हो भन्ने कुरा बडो खुलस्त, दृढतापूर्वक, स्वाभिमानका साथ राख्यौँ। त्यस कुराले हामी दुनियाँमा, विश्वमा चिनिन थालेका छौँ, सुनिन थालेका छौँ र हामीप्रति मानिसको ध्यान आकर्षित हुन थाल्यो। पहिले नेपाललाई अन्तर्राष्ट्रिय मञ्चहरूमा साधारणतया बोलाउने पनि चलन थिएन। अहिले नेपालको उपस्थिति अन्तर्राष्ट्रिय मञ्चहरूमा एउटा आवश्यकता बनेको छ। तपाईँहरूलाई बताउँ, दाभोसमा पहिलोपल्ट नेपालले प्रधानमन्त्री स्तरबाट निम्ता पायो, सहभागिता जनायो र त्यहाँ G20 को मिटिङमा, G20 भनेका विश्वका अर्थतन्त्रलाई प्रभावित गर्ने ठुला धनी 20वटा देशहरूको सम्मेलन, त्यो G20 को मिटिङमा नेपालको प्रधानमन्त्रीलाई पनि आमन्त्रण गरियो र त्यहाँ आफ्ना विचार राख्न भनियो। त्यो सानो कुरा होइन, किनभने हामीले हाम्रो आर्थिक विकास वृद्धि दरलाई, उत्पादन वृद्धि दरलाई, राष्ट्रिय आय वृद्धि दरलाई 7% भन्दा माथिका दरले अगाडि बढायौँ र तीव्र गतिले अगाडि बढाउने अभियानलाई गति दियौँ। गरेको छु, धेरै ठाउँमा भन्ने गरेको छु, संविधान सम्मत ढङ्गले विघटन भएको छ। म लगभग 2/3 अथवा 64% प्रतिनिधित्व गरेको प्रधानमन्त्रीले विघटन गरेपछि अर्को कुनै विकल्प छैन। मलाई चलाउन नदिएपछि, मैले चलाउन नसक्ने अवस्था भएपछि र देश अस्थिरतातर्फ धकेलिने भएपछि फेरि किनबेच, फेरि मोलतोल, फेरि विभिन्न अनुचित प्रकारका समीकरणहरू बन्ने, अनुचित समीकरणहरूबाट जाने ती कुराहरू भएपछि मैले संसद विघटन गर्नु पर्यो। काम गर्न नदिने, अस्थिरतातर्फ लाने, लोकतान्त्रिक प्रणाली र प्रक्रिया चल्न नदिने, अलोकतान्त्रिक अस्वस्थ प्रक्रियातर्फ देशलाई धकेल्ने ती प्रयासहरू जब आफ्नै भित्रबाट हुन थाले, मैले बहुमतको प्रधानमन्त्रीको हिसाबले, एउटै पार्टीको बहुमत भएको प्रधानमन्त्रीको हिसाबले मैले संसद विघटन गर्नु पर्यो र त्यो संविधान सम्मत छ। संविधानको धारा 76 को 1 अनुसारको सरकारले संविधानको धारा 76 को उपधारा 7 बमोजिम विघटन गरिएको, धारा 85 ले भनेअनुसार विघटन गरेको, प्रधानमन्त्रीको विशेषाधिकारको प्रयोग गरेर विघटन गरेको। त्यसकारण यो संविधान सम्मत छैन भन्ने कुरा निरर्थक छ। अब अदालतलाई दबाब दिने अनेक प्रकारका कामहरू भएका छन्। म भन्न चाहन्छु, देशलाई अस्थिरतातर्फ अदालतले फर्काउने छैन भन्ने मैले विश्वास लिएको छु। अस्थिरतातर्फ देशलाई फर्केर दिनु हुँदैन। अब कुनै पार्टीको बहुमत रहँदैन यसपछि यदि संसद पुनर्स्थापना हुने हो भने कुनै पार्टीको बहुमत रहन्छ, नरहेपछि अनि किनबेच सुरु हुने, अनि मोलतोल सुरु हुने, अनुचित समीकरण सुरु हुने, बाँकी 1.5 वर्षमा लोकतन्त्रको हुर्मत लिने काम हुन्छ। त्यसकारण अब अल्मलिने कुरा होइन, सोझै जनतामा जनादेशका लागि जानुपर्छ। यदि कसैलाई आफू लोकप्रिय छौँ भन्ने लागेको छ भने ठिक छ, लोकप्रिय छौँ भन्ने लागेको छ भने जनमतमा आउनुहोस् न, जनमतमा आउनुहोस्। मैले भनेको छु, उहाँहरूले मान्छे हेर मान्छे हेर भन्नुभएको छ। मान्छे हेर्ने मात्रै किन, गनुला न बाकसबाट मतपत्रै निकालेर गनौँला, कसको समर्थनमा कति भन्ने, मतदानबाटै गनौँला, मतदानबाटै हेरौँला कसले कति प्रत्यक्षमा ल्याउँछ। म भन्न चाहन्छु उहाँहरूलाई, मैले भनेको छु 50 लाख हामी समानुपातिक मत ल्याउँछौँ, घटाएर देखाउनुहोस् न त्यो मत, 50 लाख समानुपातिक। हामी प्रत्यक्षतर्फ बहुमत सिट ल्याउँछौँ, त्यो घटाएर देखाएको न। किन आत्तिनु भएको चुनावबाट, किन तर्सिनु भएको चुनावबाट? उहाँहरूलाई राम्ररी थाहा छ, उहाँहरूको नेपाली जनतालाई झुक्क्याउने, छक्काउने, तर्साउने सबै समय समाप्त हो। हिजो युवाहरूलाई उहाँहरूले उचाल्नुभयो, तताउनुभयो, सुन्दर सपनाहरू बाँड्नुभयो। जनवाद आउँछ, क्रान्ति हुन्छ, जनवाद आउँछ, सुखका दिन आउँछन्, जीवन केही होइन, होमिनुहोस्, मर्न तयार हुनुहोस्, शहीदको पङ्क्तिमा नाम लाग्नु भनेर सिकाउनु भयो, शहीदको पङ्क्तिमा नाम लाग्न सिकाउनु भयो, टाउकोमा कात्रो बाँधेर हिँड्नुहोस् भनेर सिकाउनु भयो। तर त्यसलाई आफू सत्तामा पुग्ने भर्याङ बनाउनु भयो। आज लडाकुहरूको अवस्था के छ? हिजोका लडाकुहरूको अवस्था के छ? उहाँहरूलाई जुन सपना देखाइएको थियो, सपना छोडौँ भनेकाले त त्यस्तै हो। बाँचेकाहरू, शहादत प्राप्त नगरेका शहादत प्राप्त परिवारका सदस्यहरू कस्तो हालतमा छन्? अङ्गभङ्ग भएकाहरू कस्तो हालतमा छन्? घाइते भएकाहरू कस्तो हालतमा छन्? चाहे लडाकुहरू हुन्, चाहे नेपाली सेनाका जवान र अधिकृतहरू हुन्, चाहे नेपाल प्रहरी वा सशस्त्र प्रहरीका हुन् वा राजनीतिक पार्टीका कार्यकर्ताहरू हुन्, सबै परिवार, सबै पीडितहरूको हालत के छ? सबै व्यथितहरूको हालत के छ? उनीहरूको समस्या हेर्न पर्छ कि पर्दैन? त्यसै कारण मैले भनेको हुँ, हिजो प्रचण्डले उचालेर झुटा सपना बाँडेर कतिलाई मराए, कतिलाई अङ्गभङ्ग गराए, कतिलाई विधवा बनाए, कतिलाई टुराटुरी बनाए, त्यो सबैको व्यवस्था अहिलेको सरकारले गर्छ भनेर मैले भने। घाइतेहरूलाई, लडाकुहरूलाई, पीडितहरूलाई, सबै प्रकारका पीडितलाई हामी सम्मान र परिचय पत्र, सम्मानपूर्ण ढङ्गले परिचय पत्र वितरण गर्छौँ। शरीरमा गोली बोकेकाहरू, घाइते र अपाङ्गहरू जो छन् उनीहरूको उपचार गराउँछौँ र अरू व्यवस्थाहरू गर्छौँ। त्यस्ता परिवारका एक सदस्यलाई कमसेकम रोजगारीमा प्राथमिकताका साथ योग्यता अनुसारको रोजगारीमा पुर्याउँछ। राजनीतिक नियुक्ति जस्ता कुराहरूमा योग्यता अनुसार उहाँहरूलाई राजनीतिक नियुक्ति प्राप्त गर्ने कुरामा हामी ध्यान दिन्छौँ। हामीले यी कुराहरू राखेका छौँ। उहाँहरू आत्तिनु भएको छ। एकजनाले भनेछन् आँसु खसाउनु पर्दैन भनेर। तपाईँहरू त कसैको पीडामा आँसु खसाउँदै खसाउनुहुन्न, कसैको पीडामा आँसु खसाउनुहुन्न, तर हामीले आँसु खसाउनु पर्छ, आँसु खसाउनुपर्छ जनताको पीडामा, जनताको पीडा हटाउनुपर्छ, जनताको सेवा गर्नुपर्छ। त्यसै कारण हामीले भनेका हौँ, समृद्ध नेपाल, सुखी नेपाली हामी बनाउँछौँ। नेपाललाई हामी विकास र सुशासनको बाटोबाट समृद्ध नेपाल बनाउँछौँ। समृद्ध नेपाल मात्रै होइन, समृद्धि मात्रै भएर पुग्दैन, हामी नेपाललाई सुखी नेपाल पनि बनाउँछौँ।
केही विभाजनकारी तत्त्वहरू नेपाली कम्युनिस्ट आन्दोलनको अनिष्ट चाहने, नेपाली जनताको अग्रगति र प्रगतिका विरुद्धमा उभिन चाहने त्यस खालका स्वार्थी तत्त्वहरू चुल्किएका हुन्। नेपाल कम्युनिस्ट पार्टी फुटेको छैन र नेपाल कम्युनिस्ट पार्टीलाई फुट्न, विभाजित हुन नेपाली जनताले दिँदैनन्। कमरेड केपी शर्मा ओलीको नेतृत्वमा रहेको नेपाल कम्युनिस्ट पार्टीको पक्षमा नेपाली जनमत छ भन्ने कुरा यी जनसभाहरूले पुष्टि गरिरहेको छ। आजको जनसभाले पनि यही कुरालाई पुष्टि गरेको छ। आदरणीय जनसमुदाय, म यहाँलाई बताउन चाहन्छु, कमरेड केपी शर्मा ओलीको नेतृत्वमा हामीले संविधान निर्माण गर्यौं। आज मुलुकमा जुन संविधान छ, यो संविधानलाई संसारका अरू मुलुकका संविधानसँग हामीले तुलना गर्ने गरेका छौँ। जनतालाई अधिकार सम्पन्न बनाउने दृष्टिकोणले हेर्नुहोस् वा भविष्यको गन्तव्य निश्चित गर्ने दृष्टिकोणले हेर्नुहोस्, हरेक दृष्टिकोणले हामीले निर्माण गरेको संविधान लोकतान्त्रिक छ, अग्रगामी छ र जनमुखी छ। यसले राष्ट्रिय स्वाधीनताको पक्षमा आफूलाई खडा गरेको छ, यसले लोकतन्त्रको पक्षमा आफूलाई खडा गरेको छ। यो संविधान निर्माणको काम, यसको अगुवाई कमरेड केपी शर्मा ओलीले गर्नुभएको थियो। यहाँलाई म बताउन चाहन्छु, पहिलो संविधान सभामा सबैभन्दा ठुलो दल भएर पनि, एउटा शक्तिशाली दलको हैसियतमा निर्वाचित भएर पनि प्रचण्डजीले संविधान निर्माणको अगुवाई गर्न सक्नु भएन। त्यो पहिलो प्रतिनिधि सभा अकालमा अवसानको अवस्थामा पुग्यो। दोस्रो पटक संविधान सभाको निर्वाचन गरेर हामीले संविधान निर्माण गर्नु पर्यो। दोस्रो पटक संविधान सभाको निर्वाचन गरेर संविधान निर्माण गर्ने कामको अगुवाई कमरेड केपी शर्मा ओलीले गर्नुभएको थियो। संविधान निर्माण भए लगत्तै हाम्रो राष्ट्रका विरुद्धमा अनेक प्रकारका चुनौतीहरू खडा भए। यहाँले देख्नुभएको छ, भूकम्पले थिलो थिलो भएको मुलुकमा हामीले नाकाबन्दीको सामना गर्नु पर्यो। कमरेड केपी शर्मा ओलि संविधान निर्माणको लगत्तैपछि मुलुकको प्रधानमन्त्री बन्नुभयो र उहाँले नाकाबन्दीको सामना गरेर राष्ट्रको स्वाधीनताको रक्षा गर्ने, राष्ट्रको सार्वभौमसत्ताको रक्षा गर्ने र नेपाली स्वाभिमानलाई माथि उठाउने त्यो अभियानको अगुवाई गर्नुभयो। यहाँले देख्नुभएको छ, जति बेला नेपाली जनताको अत्यधिक ठुलो हिस्साले कमरेड केपी शर्मा ओलीलाई साथ दिइरहेको थियो, तपाईँ अगाडि बढ्नुहोस्, तपाईँको राष्ट्रिय स्वाधीनताको अडानको पक्षमा हामी छौँ, तपाईँ अगाडि बढ्नुहोस्, तपाईँले अघि सारेको लोकतन्त्रको पक्षमा हामी छौँ, तपाईँ अगाडि बढ्नुहोस्, तपाईँले थालेका विकासका, निर्माणका, समृद्धिका अभियानमा हामी साथमा छौँ भनेर जनता साथ दिनका लागि लामबद्ध भइरहेको थियो। जनताले साथ दिइरहेको छ, आम नेपालीले साथ दिइरहेको छ, अन्तर्राष्ट्रिय जगतमा नेपालको इज्जत प्रतिष्ठा बढिरहेको छ। तर हाम्रा केही साथीहरूलाई त्यति बेला पनि उहाँको नेतृत्वको सरकार मन परेन। सरकारबाट प्रचण्डजी सरकारबाट बाहिर भएर काङ्ग्रेसको समर्थनमा सरकारको नेतृत्व गर्न पुग्नुभयो र वास्तवमा वामपन्थी शक्तिले मुलुकलाई अविच्छिन्न नेतृत्व गर्न सक्ने जुन एउटा बलियो सम्भावना थियो, त्यो बलियो सम्भावनालाई त्यति बेला उहाँले चकनाचुर पार्नुभयो। सरकारबाट बाहिरिएर उहाँले आफ्नो नेतृत्वमा सरकार बनाएपछि जे जस्तो राजनीतिक परिस्थिति देखा पर्यो, हामीलाई लाग्यो अब परिस्थितिले सिकायो होला। प्रचण्डजीलाई अरू कसैले बताएर उहाँ कुरो बुझ्नु हुँदो रहेनछ, परिस्थितिका निर्देशहरू त बुझ्नु होला। अब यो अपेक्षाका साथमा हामीले उहाँसँग एकताको हात बढाएका हौँ। निर्वाचनमा मिलेर जाउँ, पार्टी एकता गरौँ, शक्तिशाली कम्युनिस्ट पार्टी निर्माण गरौँ। संविधानले देखेको समृद्धि, संविधानले परिकल्पना गरेको समाजवाद हामीले हाम्रै जीवनमा नेपाली जनताले उपभोग गर्न सक्ने त्यस खालको आधार निर्माण गरौँ, त्यसतर्फ अगाडि बढौँ भनेर हामीले पहल गऱ्यौँ, अग्रसरता लियौँ। त्यसकै परिणामस्वरूप हामीले वामपन्थी गठबन्धन बनाएर चुनावमा गयौँ, त्यसकै परिणामस्वरूप सरकार बनायौँ, त्यसकै परिणामस्वरूप पार्टी एकता गऱ्यौँ। तर यहाँले देख्नुभएको छ, नेपाली जनताले साथ दिइरहेको छ, प्रतिपक्षले समेत पनि विरोध गर्न सकिरहेको छैन। प्रतिपक्षले विरोध गर्न सक्दैन, नेपाली जनताले साथ दिन्छ। तर पार्टीभित्रका साथीभाइहरू एकपछि अर्को बहानाबाजी गर्नुहुन्छ, एकपछि अर्को दाउपेच गर्नुहुन्छ, षड्यन्त्र गर्नुहुन्छ, सरकारलाई कसरी हटाउने, कमरेड केपी शर्मा ओलीको नेतृत्वको सरकारलाई कसरी अपदस्थ गर्ने, कमरेड केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको पदबाट कसरी हटाउने, उहाँहरूको एउटा मात्रै एजेन्डा यही छ। कमरेड केपी शर्मा ओलीलाई पार्टीको अध्यक्षबाट कसरी हटाउने, कसरी अध्यक्षको पदमा एकाधिकार कायम गर्ने भ्याउन त्यति मात्रै छ। जनताको साथ, जनताको समर्थनलाई व्यवस्था गर्ने, कार्यकर्ताको चाहनालाई व्यवस्था गर्ने र सत्ता, पार्टीको सत्ता कब्जा गर्ने अनि मुलुकको सत्ता कब्जा गर्ने, यो महत्वाकांक्षाले गर्दा आज पार्टीबाट केही साथीहरू चुइकिएर जाने स्थिति सृजना भएको छ। म यहाँलाई भन्न चाहन्छु, नेपाल कम्युनिस्ट पार्टी विभाजित भएको छैन, विभाजित हुने छैन। नेपाल कम्युनिस्ट पार्टीलाई विभाजित हुनका निम्ति नेपाली जनताले साथ दिने छैनन्। नेपाली कम्युनिस्ट आन्दोलनका सच्चा कार्यकर्ताहरूले, इमान्दार योद्धाहरूले यसलाई विभाजित हुन दिने छैनन्। जरुर केही स्वार्थी तत्त्वहरू आन्दोलनबाट किनारा लाग्नेछन्, जसरी लाग्दैछन् अहिले। यस अर्थमा म यहाँलाई के आग्रह गर्न चाहन्छु भने, हामीले पार्टी एकता जोगाएर अगाडि बढ्न चाहेका हौँ। सरकारलाई 5 वर्षसम्म जनताको पक्षमा, राष्ट्रको पक्षमा राम्रा कामहरू गर्दै, असल कामहरू गर्दै, असल परिणामहरू प्रकाशित गर्दै जनता समाजलाई अगाडि बढाउन चाहेका हौँ। समृद्धिको, विकासको, सुशासनको अभियानको अगुवाई गर्न हामीले चाहेका हौँ। तर यहाँले देख्नुभयो, पार्टीभित्रका षड्यन्त्रकारी तत्त्वहरूको, केही मुठीभरका नेताहरूको जङ्गली महत्वाकांक्षाको कारणले गर्दा आज नेपाल कम्युनिस्ट पार्टी विभाजित हुन्छ कि भन्ने अवस्था सिर्जना भएको छ। केही मानिसहरू, केही साथीहरू अहिले सडकमा गएका छन्। म यहाँलाई भन्न चाहन्छु, अहिले जो जो साथीहरू सडकमा जानुभएको छ त्यसमध्ये केहीलाई अलमल छ, केहीलाई अन्यल छ। उहाँहरू भन्ने हुनुहुन्छ के हुने होला, कसो हुने होला, हिजो निकासीले पनि कतिपयलाई प्रभावित गरेको छ। म भन्न चाहन्छु, केही मुठीभर मानिसहरू जो यो आन्दोलनको एकता र अग्रगति देख्न चाहेका छैनन्, जसले नेपाली कम्युनिस्ट आन्दोलनको प्रगति र समृद्धि देख्न चाहेका छैनन्, जसले कम्युनिस्ट आन्दोलनको अगुवाईमा राष्ट्रिय स्वाधीनताको अभियान अगाडि बढेको देख्न चाहेका छैनन्, जसले लोकतन्त्र सबल र सुदृढ भएको देख्न चाहेका छैनन्, जसले संविधानको प्रभावकारी कार्यान्वयन भएको देख्न चाहेका छैनन्, जसले समृद्धि र समाजवादतर्फको यात्रालाई प्रभावकारी ढङ्गले अगाडि बढेको देख्न चाहेका छैनन्, त्यस्ता केही तत्त्वहरू, केही प्रवृत्तिहरू किनारा लाग्लान्। तर मलाई के लाग्दछ भने आज जो जो साथीहरू अलमलमा हुनुहुन्छ, जो जो साथीहरू अन्यलमा हुनुहुन्छ, उहाँहरू पनि फर्केर यही आन्दोलनमा आउनुहुन्छ। म आग्रह गर्न चाहन्छु कि तमाम साथीहरूलाई जसले निष्ठाका साथमा, इमान्दारिताका साथमा नेपाली कम्युनिस्ट आन्दोलनका माध्यमबाट नेपाली जनताको सेवा गर्न चाहनुभएको छ, राष्ट्रको स्वाधीनता र सम्मान अभिवृद्धि गर्न चाहनुभएको छ, जसले मुलुकलाई समृद्धितर्फ, समाजवादतर्फ अगाडि बढाउन चाहनुभएको छ, अलमलमा परेका ती तमाम साथीहरू, मेचीदेखि महाकालीसम्मका, तराईदेखि हिमालसम्मका ती तमाम साथीहरूलाई म आग्रह गर्न चाहन्छु, अलमलमा नपर्नुहोस्, आउनुहोस्। यही पार्टीले, कमरेड केपी शर्मा ओलीको नेतृत्वको यही पार्टीले हिजो संविधान निर्माणको काम अगुवाई गर्यो, संविधान निर्माणको अभियानलाई सार्थकताको बिन्दुमा पुर्यायो। समृद्धिको अभियान संविधान निर्माणसँगै संविधान कार्यान्वयनको बलियो र विश्वसनीय आधार तयार गर्यो, बलियो सरकार निर्माण गर्यो र सरकार मात्रै निर्माण गरेन, एक थान सरकार मात्रै बनाएन, यो सरकारले जनताका पक्षमा, राष्ट्रका पक्षमा ऐतिहासिक महत्त्वका कीर्तिमानी कामहरू गरेको छ, इतिहासमा कहिल्यै नभएका कामहरू गरेको छ। चाहे तपाईँ मानवीय विकासको दृष्टिकोणले हेर्नुहोस्, चाहे तपाईँ भौतिक विकासका दृष्टिकोणले हेर्नुहोस्, कमरेड केपी शर्मा ओली नेतृत्वको सरकारले इतिहासमा नभएका कीर्तिमानी कामहरू यसले सम्पन्न गरेको छ। पार्टीभित्रका केही नेताहरूको, केही साथीहरूको अवरोधका बावजुद, उनीहरूले सिर्जना गरेको व्यवधानका बावजुद, उनीहरूले सिर्जना गरेका विभिन्न प्रकारका दाउपेच र षड्यन्त्रका बावजुद पनि यस प्रकारका कामहरू गर्दै यो सरकार अगाडि बढेको छ। यस कारणले म यहाँलाई भन्न चाहन्छु, हिजो हामीले संविधान निर्माणको अभियानको अगुवाई गर्यौँ। अब हामीले राजनीतिक स्थायित्व सुनिश्चित गर्नु छ। हामीले राजनीतिक स्थायित्व सुनिश्चित गर्दै मुलुकलाई समृद्धितर्फ लिएर जानु छ, सामाजिक न्यायतर्फ लिएर जानु छ, समाजवादतर्फ लिएर जानु छ। म यहाँलाई विश्वास दिलाउन चाहन्छु, यहाँहरू मार्फत प्रदेश नम्बर लुम्बिनी प्रदेशका सबै जिल्लाका सबै नागरिकहरूलाई, सबै मतदाताहरूलाई, सबै दाजुभाइ दिदीबहिनीहरूलाई यो सन्देश म सुनाउन चाहन्छु, यो अनुरोध गर्न चाहन्छु यहाँहरू मार्फत कि हामी यो मुलुकलाई अलमलमा, अस्पष्टतामा, अन्यलमा, अस्थिरतामा डुबोलिन दिने छैनौँ। राजनीतिक स्थायित्व सुनिश्चित गर्नेछौँ, राजनीतिक स्थायित्व सुनिश्चित गर्नेछौँ। जसरी हिजो संविधान निर्माणको अगुवाई गऱ्यौँ, अब हामीले समृद्धिको, सामाजिक न्यायको र समाजवाद निर्माणको अभियानको अगुवाई गर्नेछौँ र हाम्रो मुलुकबाट सबै प्रकारका विभेदहरूलाई समाप्त गर्दै, सबै प्रकारका असमानताहरूलाई समाप्त गर्दै हाम्रो मुलुकलाई हामी समृद्धितर्फ लिएर जानेछौँ, सामाजिक न्यायतर्फ लिएर जानेछौँ, समाजवादतर्फ लिएर जानेछौँ। कमरेड केपी शर्मा ओलीको नेतृत्वमा समाजवाद स्थापना गरेर छाड्नेछौँ। यो आत्मविश्वास यहाँहरूका सामनेमा म राख्न चाहन्छु।
जम्मा गरेर हामीलाई एउटा लड्कार्न खोज्नुभयो, एउटा हामीलाई च्यालेन्ज गर्न खोज्नुभयो। उहाँलाई म के भन्न चाहन्छु भने 77 जिल्लाबाट जुन किसिमको मान्छे जम्मा गरेर काठमाडौँमा जम्मा गरेर हाम्रो जनसमुदाय र जनसागर हेर्नुहोस् भन्नुभयो। केवल म यो भन्न चाहन्छु कि लुम्बिनी प्रदेशबाट मात्रै, यो 77 जिल्लाबाट होइन, लुम्बिनी प्रदेशबाट मात्रै जम्मा भएका हाम्रा जनसमुदायलाई हेर्नुहोस्। तपाईँहरूको 77 जिल्ला, तपाईँले भनेको 77 जिल्ला, यो लुम्बिनी प्रदेश आफैमा काफी छ कि हामी यहाँको जनसमुदाय आज यो जनसागर यति मात्रै होइन, बुटवलका गल्ली गल्ली टोल टोल गल्लीहरू खाली छन् कि छैनन्, एकचोटि खाली छन् छैनन् हेर्नुहोस्। यहाँको मात्रै जनसमुदाय होइन, यो सागरभन्दा यसको 5-6 गुणा बाहिर छ जनसमुदाय। यो खाली छ कि छैन, गल्लीहरू खाली छन् कि छैनन् हेर्नुहोस्।
पहिला खाली छन् कि भरिएका छन् हेर्न आउनुहोस्। त्यस कारणले जनता कसको पक्षमा छ, जनता कतातिर छ, जनता कसरी भरम पार्न खोजिएको छ, यो जनसागरले देखाउँछ कि जनता आज नेपाल कम्युनिस्ट पार्टी नेकपा केपी शर्मा ओलीको पक्षमा छ। यो किन छ केपी शर्मा ओलीको पक्षमा भन्ने कुरा बुझ्न जरुरी छ। हामी केपी शर्मा ओलीको पक्षमा किन छौँ यो बुझ्न जरुरी छ। आज म के भन्न चाहन्छु भने मैले भनिसकेँ, आज पार्टी एकतापछि हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपा बनायौँ। त्यो बनाइसकेपछि आज पार्टीमा सुरुदेखि नै अन्तर्विरोध भयो। त्यो अन्तर्विरोध के को लागि भयो? के को लागि भयो भन्दा कुनैको विचार, राजनीति, योजना, कार्यक्रम या राष्ट्र, जनता, विकास, समृद्धि या कोरोना भाइरस या बाढी पहिरो या कुनै डुबानको कारणले भएको होइन। यो अन्तर्विरोध यो पद प्रतिष्ठासँग जोडिएको प्रश्न छ। हामीले पार्टी एकता गरिसकेपछि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई सर्वसम्मत संसदीय दलको नेता बनायौँ र प्रधानमन्त्री बनायौँ। त्यसमा पुष्पकमल दाहाल प्रचण्डजीले प्रस्ताव गर्नुभयो, माधवजीले समर्थन गर्नुभयो, हामीले ताली पिट्यौँ। सर्वसम्मत प्रधानमन्त्री। पार्टी एकता गरिसकेपछि हामीले सर्वसम्मत पार्टी पहिलो अध्यक्ष, एक नम्बर अध्यक्ष केपी शर्मा ओलीलाई बनायौँ। अब यो कुरा यसरी गरिसकेपछि साथीहरूले पार्टी एकताको म्यान्डेट विपरीत जुन प्रकारको हरकत सुरुमा गर्नुभयो, त्यो हरकतको विरुद्धमा पार्टी एकताको पक्षमा हामीले वकालत गर्यौँ, पहल गर्यौँ। हामीले 5-7 महिनासम्म पार्टीलाई एकता हुनबाट, फुट हुनबाट बचायौँ। तर साथीहरूले कुनै प्रकारको फुटुको विरुद्धमा हामी लडिसकेपछि पार्टी सचिवालय, स्थायी कमिटी, केन्द्रीय समिति र सङ्घीय सांसदमा उहाँको कतै पनि बहुमत भएन र उहाँहरूले त्यो बहुमत सिद्ध गर्न सक्नु भएन। यद्यपि बहुमत सिद्ध गरेको भए पनि पार्टी एकताको म्यान्डेट के थियो भने सहमतिको आधारमा अगाडि बढ्ने भन्ने थियो। हामीले 60-40 रेसियो भएको हुनाले हामी सहमतिबाट अगाडि बढ्नेछौँ भनिएको थियो। तर उहाँहरूले त्यो सहमतिलाई तोड्दै जसरी पूर्व माओवादीको एउटा टिम र पूर्व एमालेको एउटा टिमले सहकार्य गरेर समीकरण बनाएर केपी शर्मा ओलीजीलाई अपदस्थ गर्ने, पार्टी अध्यक्ष र प्रधानमन्त्रीबाट अपदस्थ गर्ने, तल सडकमा पछार्ने भन्ने जुन किसिमको उद्देश्यका साथ अगाडि बढ्नुभयो, त्यो कुरामा कुनै पनि ठाउँमा उहाँले सफल हुन सक्नु भएन। लास्टमा अन्तत उहाँहरू चोर बाटोबाट केपी शर्मा ओलीलाई प्रधानमन्त्रीबाट ढाल्नको लागि, केपी शर्मा ओलीलाई प्रधानमन्त्रीबाट ढाल्नको लागि, पार्टी अध्यक्षबाट पनि उहाँलाई अपदस्थ गर्नको लागि उहाँहरूले विशेष अधिवेशन मार्फत अविश्वासको प्रस्ताव पेश गर्ने र त्यसको लागि विशेष अधिवेशनको माग गर्न त उहाँहरू सक्नुहुन्छ, हैसियत पनि पुग्थ्यो, तर उहाँलाई हटाउन उहाँहरूले सक्ने स्थिति थिएन, उहाँलाई चाहिँ बहुमत सिद्ध गर्ने स्थिति थिएन। र त्यसको लागि 138 जना चाहिन्थ्यो, केवल उहाँहरूसित 55 जना सांसद नपुग्ने स्थिति थियो, 55 जना। त्यस कारणले उहाँहरूले प्रतिपक्षको कानमा चढेर केपी शर्मा ओलीलाई अपदस्थ गर्ने, सुट गर्ने, त्यो 303 बिग्रिएको राइफल लिएर सुट गर्छु भन्नुभयो के प्रतीकात्मक रूपमा 303 राइफल लिएर, त्यो पनि बिग्रिएको राइफल लिएर उहाँले सुट गर्ने इच्छा गर्नुभयो। त्यो देखावटी रूपमा खुल्याम गरिसकेपछि केपी शर्मा ओलीसँग स्वचालित हतियार थियो, कुनै बिग्रेको हतियार थिएन। उहाँसित AK-57 थियो। जब उहाँहरूले कक गर्न थाल्नुभयो, सुट गर्न थाल्नुभयो, अब आफू सिद्धिनुभन्दा पहिला उहाँले दिनुभयो दनक, सडकमा पछारिनु भयो।
ओलीसँग 50 अप्सन छन्, तपाईहरुसँग एक दुईटा अप्सन पनि छैनन्। यो हरकत नगर्नुहोस्, तपाईहरु सडकमा पछारिनुहुन्छ भन्दा नभन्दा नभन्दै भन्दा भन्दै उहाँहरू सडकमा जानु, यो सडकमा पछारिनु भयो। अहिले उहाँहरू सडक छाप हुनुभएको छ। उहाँहरूसित कुनै विकल्प छैन, उहाँहरूसित कुनै विकल्प छैन। निर्वाचन आयोगले भनिदिइसक्यो कि तपाईहरू अब हामीले प्रथम अध्यक्ष केपी शर्मा ओली, द्वितीय अध्यक्ष प्रचण्ड र महासचिवलाई चिन्छौँ भन्नुभयो। निर्वाचन आयोगले भन्यो महासचिव यही हुनुहुन्छ, सबैले सुन्यौँ। त्यसमा पनि निर्वाचन आयोगमा जे जे काम पर्छ, जे जे सिफारिस पठाउनु पर्छ, त्यो एक नम्बर अध्यक्ष केपी शर्मा ओलीको मात्रै चल्नेछ, पुष्पकमलको चलेको छैन अहिलेसम्म। त्यस कारणले भोलि पनि त्यही चल्ने हो। निर्वाचन आयोगले त्यही बुझेको छ, केपी शर्मा ओली एक नम्बर अध्यक्षको सिग्नेचर मात्रै बुझेको छ, अरू बुझेको छैन। त्यस कारणले उसले भनिदिइसक्यो कि तपाईँको पार्टी फुटेको छैन, हामीले यो यो जान्छौँ, यो यो जान्दैनौँ भनिसकेपछि अब चुनाव हुनेवाला छ, मध्यावधि चुनाव वैशाख 17 र 27 गते चुनाव दुई चरण गरेर हुनेवाला छ। अब यदि हाम्रो पार्टीबाट छोडेर गएका, सडकमा गएका साथीहरूले, नेताहरूले के सोच्न जरुरी छ भने कि उहाँहरूसित केपी शर्मा ओलीजीको सिग्नेचर लिएर, पार्टीको टिकट लिएर, निर्वाचन चिन्ह लिएर, उहाँको सिग्नेचर लिएर चुनावमा जान पर्यो कि उहाँहरू पार्टीबाट चोइटिएर बाहिर जान पर्यो कि बहिष्कार गर्ने हो, चुनावमा भाग लिने होइन भने मन वैद्यसित जान पर्यो। मन वैद्यसित, उहाँहरूसित अरू धेरै विकल्प छैनन्। त्यस कारणले चुनाव हुनेवाला छ, देश चुनावको पक्षमा उभिरहेको छ, अगाडि बढ्दैछ। त्यस कारणले मैले भन्न खोजेको कुरा के छ भने उहाँहरू संसद पुनर्स्थापनाको कुरा गरिरहनु भएको छ। संसद पुनर्स्थापना हुनेवाला छैन। उहाँहरू न आगे न पछि, कोही रास्ता है नहीं उनके पास, कोही रास्ता छैन साथीहरूको सामने। अब गर्नुहुन्छ के? गर्नुहुन्छ भन्दाखेरि के गर्नुहुन्छ अकर्मण्यता? अब के गर्न थाल्नु भएको छ भन्दाखेरि यो उहाँहरूको भनाइ के छ भने अब हाम्रो एजेन्डा, आजको एजेन्डा के हो? हामी पार्टी एकता गरिसकेपछि, चुनाव लडिसकेपछि, झन्डै दुई तिहाई बहुमत ल्याइसकेपछि हाम्रो एजेन्डा के हो? आज राजनीतिक क्रान्तिको एजेन्डा हो? होइन। हामी सबैले भनेको, नेताले भनेको के हो भने अब राजनीतिक क्रान्तिको एक हदसम्म अन्त्य भयो। अब हाम्रो एजेन्डा भनेको विकास र समृद्धि हो, आर्थिक क्रान्ति हो भनिसक्यौँ। अब हाम्रो एजेन्डा सबैले भनेको, हाम्रा सडकमा जाने नेताहरूले पनि भनेको एजेन्डा भनेको आर्थिक क्रान्ति हो, विकास र समृद्धि हो। केपी शर्मा ओलीजीको नेतृत्वमा समृद्ध नेपाल र सुखी नेपालीको एजेन्डाले त्यसलाई चाहिँ नेतृत्व गर्दछ। अब उहाँहरू के गरिरहनु भएको छ? अब एजेन्डा छ विकास र समृद्धिको, आर्थिक क्रान्तिको, तर उहाँहरू के गर्दै हुनुहुन्छ? अब सडकमा गएर ढुङ्गामुढा गर्दै हुनुहुन्छ। अब सडकमा गएर मांसाहारी आन्दोलन गर्ने। यो मांसाहारी आन्दोलन के हो? यो रक्तपातपूर्ण आन्दोलन हो, यो मान्छे मार्ने आन्दोलन हो। आज युगको आवश्यकता यही हो, फेरि युद्धतिर फर्काउने। आज हाम्रो राजनीति एजेन्डा यही हो। यो राजनीति एजेन्डाको खिलाफमा छ। उहाँहरू बौद्धारुनु भएको छ। उहाँहरूमा युद्ध र आन्दोलनको धङधङ्गी अझै सिद्धिएको छैन। यो आन्दोलन र युद्धको धङ्गी हो आजको युगको हाम्रो पार्टीको कार्यदिशा पनि होइन। त्यस कारणले आज पार्टीको कार्यदिशा हामीले समातेका छौँ केपी शर्मा ओलीको नेतृत्वमा। आज उहाँहरूसित विचार पनि छैन, कार्यदिशा पनि छैन, केवल पद प्रतिष्ठासँग सम्बन्धित विषय छ। मलाई लाग्छ यो टाँगावाला घोडालाई पट्टी लगाइदियो भने गन्तव्यमा पुर्याउँछ। जब नेताले बुद्धि बिग्रेर पद प्रतिष्ठाको लागि एक सूत्रीय पट्टी लगायो भने त्यसले गन्तव्यमा पुर्याउन सडकमा पछारिन्छ, त्यो सडकमा पछारिँदो रहेछ। त्यस कारणले टाँगावाला घोडा जति पनि भएन, उहाँहरू त चाहिँ पद प्रतिष्ठाको लागि सडकमा पछारिनु भयो। आज कसको पक्षमा लाग्ने, को कसित लाग्ने भन्ने भन्दा पनि कसको विचार के हो? आज हाम्रा सडकमा जाने साथीहरूले आज विकास र समृद्धिको एजेन्डा बोक्नु भएको छैन, राष्ट्रको एजेन्डा बोक्नु भएको छैन, समृद्धिको एजेन्डा बोक्नु भएको छैन, संविधानको रक्षा, अहिलेसम्म उपलब्धिको रक्षा, यो सङ्घीय गणतन्त्रको रक्षा, विकास र समृद्धिको निरन्तरता खोजिरहनु भएको छैन। केवल आफूलाई पद चाहियो, केवल प्रधानमन्त्री चाहियो, केवल पार्टी अध्यक्ष चाहियो, केवल राष्ट्रपति चाहियो। उहाँहरूको लागि जनता सती जाने। अब सक्नुहुन्छ भने जनताप्रति विश्वास गर्नुहोस्, आउनुहोस्, चुनावमा जाउँ। यदि तपाईँहरूलाई प्रधानमन्त्री बन्ने इच्छा छ या तपाईँहरूलाई राष्ट्रपति बन्ने इच्छा छ या पार्टी अध्यक्ष बन्ने इच्छा छ भने, पार्टीको अध्यक्ष बन्ने इच्छा थियो भने उहाँहरू पार्टीको महाधिवेशनमा जान तयार हुनुपर्थ्यो। यदि उहाँहरू प्रधानमन्त्री हुने हो भने उहाँहरू के छ भन्नुहुन्छ भने अर्को निर्वाचनमा जान तयार हुनुहोस्, आउनुहोस्, जनताको मन जित्नुहोस्, चुनावमा जाउँ, तपाईँहरूले जित्नुहोस् र प्रधानमन्त्री राष्ट्रपति के के हुने हो हुनुहोस्। तर उहाँलाई जनताप्रति विश्वास छैन, उहाँलाई जनताले भोट हाल्छ भन्ने छैन। उहाँले बाटो बिराउनु भयो, उहाँले बाटो बिराउनु भयो। अहिले जो मांसाहारी आन्दोलनमा कुरा गरिरहनु भएको छ, यस्ता उटपेटेन कुरा यसभन्दा पहिला पनि गर्नुभएको थियो उहाँले। जो माधव नेपालजी प्रधानमन्त्री हुनुहुन्थ्यो जुन बेलामा, त्यसको विरुद्धमा हामी सबैलाई थाहा छ, माधव नेपालको विरुद्धमा उहाँहरूले के भन्नुभयो भने, मैले कल्पवृक्ष भनेको त 20 वृक्ष भएछ, अब माधव नेपालको विरुद्धमा अब राजधानी कब्जा गर्ने, सिंहदरबार कब्जा गर्ने, बालुवाटार कब्जा गर्ने भनेर भन्नुभयो। देशव्यापी रूपमा मान्छेहरू जम्मा गर्नुभयो काठमाडौँमा। 6 दिने आम हडताल, 6 दिने आम हडतालमा देशव्यापी रूपमा बसमा टिकट काटेर, गाडी चढेर, खर्च बोकेर यसरी नै जनताहरू काठमाडौँमा गए। काठमाडौँमा गइसकेपछि हामी सबैलाई थाहा छ, 6 दिनसम्म आम हडताल गर्दा हात हल्लायो शून्य। त्यसपछि त्यो आन्दोलन तुइयो। त्यो आन्दोलन तुइसकेपछि अब त्यो आन्दोलनबाट फर्किँदाखेरि साथीहरू रित्तो हात, पहिला बस चढेर गए, अनि पछि फर्किँदाखेरि पैदल हिँडेर फर्के, निराश भएर फर्के। यस्ता प्रकारका उटपेटाङ कुरा गर्ने नेता साथीहरूले अब चाहिँ यो मांसाहारी आन्दोलन, यो समयको माग विपरीत, देशको राष्ट्रको विकास र समृद्धिको माग विपरीत जुन किसिमका हरकतहरू गरिरहनु भएको छ, यो देश र राष्ट्र र जनताको विकास र समृद्धिको हितमा छैन।
यहाँदेखि त हलिन्छ, हलिन्छ। ट्राइपोड भयो पनि हलिन्न, हात काम्छ।
यो राष्ट्र र जनता विकास र समृद्धिको विपक्षमा भएको कारणले जनताले उहाँहरूलाई स्वीकार्ने कुरा छैन।
ट्राइपोड भयो भने हलिन्न। सही भन्यो तिमीले।
यस कारणले आज विचारको दृष्टिकोणले, विधिको दृष्टिकोणले, योजना र कार्यक्रम दृष्टिकोणले र राष्ट्र निर्माणको दृष्टिकोणले आज केपी शर्मा ओलीको नेतृत्वमा बनेको जो पार्टी छ त्यसले मात्रै अगुवाई गर्छ, नेतृत्व गर्छ र गन्तव्यमा पुर्याउँछ।
ट्राइपोड ल्याएको होइन? यो ल्याएको छु। यत्रो भिडमा कहाँ बोकेर हिँड्ने यार? ब्याग या ब्यागले गर्दाखेरि त मान्छेलाई।
त्यस कारणले आज साथीहरूले काठमाडौँमा लर्कार्नुभयो। अब केपी शर्मा ओलीको नेतृत्वमा गएका साथीहरू, मन्त्रीहरू, कतिपय साथीहरू अब जाने त्यो जाने सडक छाप साथीहरूतिर फर्किने छन्। कुरा भइरहेछ अरे, कुरा भइरहेछ अरे। व्यापक रूपमा झुटको खेती गरिरहनु भएको छ साथीहरू। अब उता जाने होइन, अब उता कोही जाँदैन, उता आउने कुरा छ, लर्को लागिरहेको छ।
यहाँ हकेर सिधा यहाँबाट खिच्यो।
यति मात्रै होइन, मन्त्री त भन्दिनँ, त्यतातिर कोही पनि छैनन्।
यहाँबाट खिच्नु। यहाँ भिड कस्तो
उहाँहरूले सबै मन्त्रीहरू केपी शर्मा ओलीको नेतृत्वमा 6 वर्षसम्म, 3 वर्षसम्म केपी शर्मा ओलीको नेतृत्वमा मजाले 3 वर्षसम्म बस्नुभयो।
यहाँ ट्र्याकमा हल्लिन हेर्नुहोस्, फ्रेम बन्यो।
अनि पछि जब मन्त्रीमण्डल पुनर्गठन हुन थाल्नुभयो, त्यो चाहिँ त्यो सरकारमा चाहिँ त्यो घरमै आगो लाएर हिँड्नुभयो। अनि पछि त्यो सडक छाप साथीहरूले भन्दै हुनुहुन्छ कि अब साथीहरू लोही पापी भएर मन्त्री हुनको लागि त्यता गएका छन्। हे बाबा, 3 वर्षसम्म केपी शर्मा ओलीको नेतृत्वमा मजाले नेतृत्वमा बस्ने, आफू छोड्ने बेला घरमा आगो लाएर हिँड्ने। आज देशको रक्षा, विकास र समृद्धिको नेतृत्व, यो सिस्टमको रक्षा, सङ्घीय गणतन्त्रको रक्षा, विकास समृद्धिको निरन्तरता कसले गर्ने? अब उहाँहरूले छोड्नुभयो, गत छोड्नुभयो, उहाँहरू सडक छाप हुनुभयो। यो राष्ट्र र जनताको जिम्मेवारी अब केपी शर्मा ओलीको नेतृत्वमा मात्रै हुन सक्छ। चाहे राष्ट्रियताको रक्षा होस्, चाहे राष्ट्रियताको सम्वर्धन होस्, राष्ट्रिय सार्वभौमता र अखण्डताको कुरा होस्, चाहे त्यो विकास र समृद्धि होस्, चाहे त्यो हिजो जनआन्दोलन, जनयुद्ध र मधेस आन्दोलनको रक्षा र विकासको प्रश्न होस्, त्यसको जिम्मेवारी लिने कुरा आज मात्रै कमरेड लेखराज भट्टजीले बताउनुभयो। आज मात्रै जनमुक्ति सेनाको आज एउटा भेला थियो, ठुलो भेला थियो। अब ती जनमुक्ति सेनाको रक्षा पनि अब यही केपी शर्मा ओलीको नेतृत्वले गर्छ। आज जनयुद्ध, जनआन्दोलन र मधेस आन्दोलनमा घाइते भएका मान्छेहरूको जिम्मा त्यो प्रचण्ड कमरेडले चाहिँ निःशुल्क उपचार गर्नु भनेर दुई पटक प्रधानमन्त्री हुँदा गर्नुपर्ने थिएन। आज केपी शर्मा ओली गर्नुपर्ने। आज केपी शर्मा ओलीको नेतृत्वमा सम्पूर्ण जनआन्दोलन, जनयुद्ध र मधेस आन्दोलनका घाइतेहरूको निःशुल्क उपचार गर्ने भनिसकेका छ, क्याबिनेटले पास गरिसकेका छ। जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलनका सम्पूर्ण लोकतान्त्रिक आन्दोलनका ती योद्धाहरूलाई, शहीद परिवार र बेपत्ता परिवारहरूलाई सम्मान गर्ने भनेर क्याबिनेटले पास गरिसकेको छ, कार्यदल बनाएको छ। त्यसको व्यवस्थापन पनि गर्ने कुरा उठाएको छ। त्यो पनि केपी शर्मा ओलीको नेतृत्वमा हुन्छ। र केपी शर्मा ओलीको नेतृत्वमा यो जनयुद्ध, जनआन्दोलन र मधेस आन्दोलन लगायतका सम्पूर्ण आन्दोलनबाट प्राप्त उपलब्धिहरूको रक्षा र विकास समितिको नेतृत्व अब केपी शर्मा ओली बाहेक उहाँहरूबाट हुँदैन। उहाँहरूले उटपेटाङ र चाहिँ सरकार ढाल्ने र पार्टी फुटाउने बाहेक उहाँहरूको रेकर्ड छैन। अब जुटेर नयाँ ढङ्गले रूपान्तर भएर अगाडि जाने हो, त्यसको म विकल्प देख्दिनँ। यति कुरा राख्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। लाल सलाम।
धन्यवाद आदरणीय नेता टोपबहादुर रायमाझीज्यूलाई। म फेरि पनि।